सो लास्ट क्लाससम्म चाहिँ हामीले कम्पाउन्ड इन्ट्रेस्टको टपिकसम्म चाहिँ हेरेका थियौँ। सो कम्पाउन्डिङको पोर्सन र सिम्पल इन्ट्रेस्टको पोर्सनहरू चाहिँ हामीले लगभग गरेका थियौँ। अब बुकबाट हेरौँ यसको कम्पाउन्डिङसँग रिलेटेड चाहिँ के छ त बाँकी। सो लास्ट क्लासमा हामीले कम्पाउन्ड इन्ट्रेस्टको एउटा फर्मुला बनाएको थियौँ, future value is equals to present value multiplied by 1 plus R to the power n. So यो मध्ये हाम्रो फ्युचर एफबी भनेको फ्युचर भ्यालु भइहाल्यो, प्रेजेन्ट भ्यालु पिभी भनेको प्रेजेन्ट भ्यालु भयो, 1 भनेको 1 भइहाल्यो। आरलाई हामीले के भनेको थियौँ त? Rate per compounding period. So if हाम्रो 3-3 महिनामा कम्पाउन्ड भइरहेको छ भने 3 महिनाको रेट लिनु पर्यो, 6-6 महिनामा कम्पाउन्डिङ भइरहेको छ भने 6 महिनाको रेट लिनु पर्यो, त्यसरी। अनि यो एन भनेको हामीले के भनेका थियौँ त? Number of compounding periods. So कतिचोटि कम्पाउन्डिङ भइरहेको छ त्योसँग हामीले फाइन्ड आउट गर्नु पर्यो अनि मल्टिप्लाई गर्नु पर्यो, इयर्सबाट हुन्छ कि केबाट हुन्छ। सो यस्तै एउटा क्वेसन पनि हामीले गरेका थियौँ। सो फेरि अर्को एउटा क्वेसन ट्राई गरौँ। हिजो बजेटिङको कुनै क्वेसन छ एक्स्ट्रा, जस्तै हिजो हामीले सल्भ नगरेको कुनै छ भने भन्नु त, म त्यो पनि गरिहालेँ, त्यसपछि अगाडि बढिहालौँ ल बरु। कुनै छ कसैको हिजो भन्दा अलिकति एक्स्ट्रा बजेटिङको क्वेसन्सहरू जुन हिजो क्लासमा सल्भ भएन हाम्रो? कसैको छ त? नेहा, समीक्षा, तपाईँहरूको? एमडी, प्रतीक, ऋतिक त आज आउनुभयो। विशालको छ कुनै? स्मृतिको भइहाल्यो होइन? ल छैन भने मलाई झन् सजिलो। सो एउटा क्वेसन हेरौँ। 100,000 is invested in an account for 9 years, paying interest 12% per year and compounding every month. So यसकोबाट चाहिँ हाम्रो 9 वर्षपछिको फ्युचर भ्यालु कति हुन्छ होला त? फर्मुला यहाँ भइ नै हाल्यो। सो एकचोटि अब यो जस्ट क्यालकुलेट अस्तिको पार्ट रिलेट गर्न सजिलो होस्, किन एक दिनको ग्याप भएको थियो हाम्रो, त्यही भएर मैले फेरि एउटा क्वेसन राखिदिएको मात्र हो। सो गाह्रो छैन, ट्राई गर्नु ल, अनि एन्सर आएछ भन्नु होला मलाई। 2,92,800।
2.5793.
So 2,92,892. अब यसलाई राउन्ड अप गर्ने भने 2,92,893। सो यही नै होला लगभग 1 लाखलाई 9 वर्षमा कम्पाउन्डिङ।
क्यालकुलेटरमै आउँदैन फेरि यसकोमा। मान्छे एउटा 2,92,893 आयो। अरू कसैको डिफ्रेन्ट एन्सर छ? यसको हजुर यसकोमा पनि त छैन ल। 1 lakh multiplied by 0.01 to the power ठिक छ, तपाईँहरूले निकालेर भन्नु यसको मिलेन। सो यो 292 हो कि होइन भन्नको लागि चाहिँ फ्युचर भ्यालु कति राख्नु पर्यो हामीले भन्दाखेरि present value multiplied by 1 plus R to the power N. So present value भनेको हामीले कति पैसा इन्भेस्ट गऱ्यौँ 1 लाख, अनि वानको ठाउँमा वान भइहाल्यो। आर भनेको रेट पर कम्पाउन्डिङ पिरियड हो नि त। अनि हाम्रो कम्पाउन्डिङ चाहिँ के हुँदैछ एभ्री मन्थ भनेको हरेक महिना कम्पाउन्डिङ हुँदैछ। अब यो 12% त पर इयरको लागि रेट हो। सो हामीलाई रेट पर कम्पाउन्डिङ पिरियड, यो आर भनेको रेट पर कम्पाउन्डिङ पिरियड हो। सो एक महिनाको रेट चाहियो। सो 12% 12 महिनाको रेट हो भने एक महिनाको रेट कति होला त? 1% होला। सो 1% भन्नु 0.01 अनि to the power N, N भनेको नम्बर अफ कम्पाउन्डिङ पिरियड्स हो नि त। सो हाम्रो एक वर्षमा एक महिनामा एकचोटि कम्पाउन्डिङ मिनिङ 12 महिनामा 12 चोटि। सो एक वर्षमा 12 चोटि कम्पाउन्डिङ भयो। कतिवटा वर्ष छ त? 9 वर्ष छ। 9 वर्षमा 9 चोटि कम्पाउन्डिङ, 12 इन्टु 9 भनेको कति हुने भयो त? 108 चोटि कम्पाउन्डिङ हुने भयो। सो यसको पावर कति आउने भयो? 108। सो यहाँबाट कति देखिएको? के आएको? 292893 round up. So यही कुरा अब यसकोमा प्रायः जस्तो क्वेसनहरू आउँछ, तपाईँले के बुझ्नु पर्यो, यो आर र एनको भ्यालु चाहिँ हामीले राख्नलाई बुझ्नु पर्यो है त। सो यो भइहाल्यो कम्पाउन्डिङ इन्ट्रेस्टको पार्ट। सो बुकबाट हेरौँ, यो गरि नै सकेका थियौँ, इलिस्ट्रेसनसम्म भइ नै हालेको थियो। त्यसै फर्मुला भनेको त्यही हो, भी भनेको फ्युचर भ्यालु, एक्स भनेको initial investment or present value multiplied by 1 भइहाल्यो, आर भनेको interest rate expressed as a decimal. अब यो interest rate per compounding period हो भनेर चाहिँ भनेको छैन, तर त्यो तपाईँले बुझ्नु पर्यो आफूले। अनि यो एन भनेको नम्बर अफ टाइम पिरियड्स, कस्तो टाइम पिरियड हो भन्दाखेरि नम्बर अफ कम्पाउन्डिङ पिरियड्स हो भनेर बुझ्नु पर्यो आफूले। सो बुकले डाइरेक्टली तपाईँलाई टाइम पिरियड मात्र भनिदिएको छ, कस्तो टाइम पिरियड हो भनेर चाहिँ आफूले बुझ्नु पर्यो। मिनिङ त्यो चाहिँ नम्बर अफ कम्पाउन्डिङ पिरियड्स रहेछ भनेर बुझ्नु पर्यो। अनि यसकोमा हामीलाई एउटा सजिलो इलिस्ट्रेसन 5 के दिएको छ भन्दाखेरि $100 is invested in an account for 5 years. So 100 रुपियाँ हामीले 5 वर्षको लागि इन्भेस्टमेन्ट गऱ्यौँ। The interest rate is 10% per annum. So क्वेसनले केही पनि भनेको छैन भने हामीले के बुझ्नु पर्यो, वर्षै पछि कम्पाउन्डिङ भइरहेको छ। So calculate the value of the account after 5 years using the formula. So formula अनुसार future value is equals to present value 100 multiplied by 1 plus interest rate, rate per compounding period. यो केसमा त वर्षमा कम्पाउन्डिङ हुँदैछ, सो 10% नै लिन मिल्यो, 0.1। अनि वर्षमा एकचोटि कम्पाउन्डिङ हो भने 5 वर्षमा कतिचोटि कम्पाउन्डिङ त? 5 चोटि। सो यहाँबाट जति एन्सर आउँछ त्यो भनेको यही अनुसार नै आउनुपर्छ। हेर्नु त 161.05। सो यो भनेको फ्युचर भ्यालु आउने भयो। सो सिम्पल, सजिलो। टिवाई 2 र टिवाई 3 हामीसँग दुईवटा असाइनमेन्ट, दुईवटा टेस्ट अन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि $450 is invested in an account earning 6.25% interest per annum required, calculate the fund value after 12 years. So 12 वर्षपछि यसको भ्यालु कति हुन्छ त? यो पनि क्यालकुलेट गर्नु त। अब फर्मुला थाहा भएपछि डाइरेक्टली क्यालकुलेटरमा गर्दा पनि भइ नै हाल्छ। सो यो 12 वर्षपछि चाहिँ यसको भ्यालु कति हुन्छ त? यो 450को भ्यालु कति होला जसले 6.25% interest per annum, PA भनेको पर एनम है, पर एनम, अनि एनम भनेको वर्ष, सो पर इयर भन्न खोजेको त्यो। कति? 45। सो यही नै निकाल्नु भयो। ल, त्यसो टिवाई थ्रीमा अब के सोधिरहेको छ भन्दाखेरि $5,000 is required in 10 years. So 10 वर्षपछि चाहिँ हामीलाई कति पैसा चाहिने हो? 5,000 चाहिने हो। Dollar X is invested in an account earning 5% interest per annum. So हामीले केही एउटा अमाउन्ट चाहिँ आजको दिनमा इन्भेस्ट गरेको छौँ, जसको जुन इन्भेस्टमेन्ट चाहिँ 10 वर्षपछि गएर कति पुग्ने रहेछ? 5,000। So calculate the value of dollar X. So तपाईँलाई अब प्रेजेन्ट भ्यालु सोध्यो क्या। So future value is equals to present value into 1 plus R to the power एनमा योपालि चाहिँ फ्युचर भ्यालु दियो हामीलाई 5,000, प्रेजेन्ट भ्यालु थाहा छैन एक्स कति हो, त्यो हामीले निकाल्नु पर्ने छ। वान प्लस are भनेको यो 5% meaning 0.05, N भनेको 10 वर्षमा एक एकचोटि कम्पाउन्डिङ हुने रेटले 10चोटि कम्पाउन्डिङ हुने भयो। सो यहाँबाट एक्सको भ्यालु निकाल्नु पर्यो। सो एक्सको भ्यालु कति आउला त? 3086.4 त्यहाँ ठिक छ ल। सो यो आजको दिनमा तपाईँले 3086.4 बराबरको लगानी गर्नुभयो भने चाहिँ तपाईँको 5% इन्ट्रेस्ट पर एनमको हिसाबले 10 वर्षपछि कति बराबरको पैसा पाउने भयो त? 5,000 बराबरको पैसा चाहिँ पाउने भयो। सो प्रेजेन्ट भ्यालु, अब यसको मिनिङ के हो? आजको 3086.4 र 10 वर्ष पछिको 5,000 चाहिँ के हुने भयो त? इन भ्यालु चाहिँ बराबर हुने भयो। कति आएर छ? 0.48 चाहिँ राउन्डिङको कारण डिफ्रेन्स भएको हो कि? हेर्नु त, वान प्लस अब यसलाई 1.05 to the power 10, यो सबै गरिदिनु भयो भने चाहिँ जति एन्सर आउँछ त्यो सबै कुराहरू इन्क्लुड गरेर आउने भयो। 69
Point five six.
57। अहिले यति राउन्ड अप गर्ने 3070 होइन त। सो भयो। अब यसकोमा चाहिँ राउन्ड अप तपाईँले यसमा 2 डेसिमल लिनुभयो, 3 डेसिमल लिनुभयो, सबै डेसिमल लिनु भने अलिकति फरक चाहिँ पर्छ है त। त्यसले खासै इम्प्याक्ट चाहिँ पारेन इक्जाममा हाम्रोलाई। तपाईँलाई भनिदिन्छ नियरेस्ट 100 कि के भनिदिन्छ। सो यो टिवाई थ्री भयो। टिवाई फोरको लागि चाहिँ इफेक्टिभ इन्ट्रेस्ट रेट बुझ्नुपर्छ हामीले। सो हामीले सिम्पल इन्ट्रेस्ट रेट र कम्पाउन्डिङ इन्ट्रेस्ट रेट चाहिँ बुझ्यौँ, तर हामीसँग अरू पनि छ है त इन्ट्रेस्ट रेट। सो अर्को एउटा पहिलो नम्बरमा हामीले सिम्पल इन्ट्रेस्ट रेट अस्तिको क्लासमा गरिहाल्यौँ। त्यसपछि नोमिनल इन्ट्रेस्ट रेट भनेको अर्को एउटा छ। नोमिनल इन्ट्रेस्ट रेट भनेको चाहिँ कस्तो भन्दाखेरि quoted or stated interest rate भन्छ यसलाई। सो नोमिनल इन्ट्रेस्ट रेट भनेको चाहिँ तपाईँको quoted or stated interest rate, meaning कतै इन्ट्रेस्ट रेट भनिदियो नि, जस्तै कुनै पनि ब्याङ्कले भनिदियो कि 10% इन्ट्रेस्ट रेटमा पेमेन्ट हुन्छ, त्यो 10% भनेको चाहिँ नोमिनल इन्ट्रेस्ट रेट रहेछ है। सो कुनै प्रोजेक्टले भनिदियो कि 10%को रिटर्न प्रोभाइड हुन्छ भनिदियो, सो त्यो 10% हामीलाई नोमिनल इन्ट्रेस्ट रेट भयो। सो कसैले यति इन्ट्रेस्ट भनेर मेन्सन गरेको छ नि, हो त्यो मेन्सन गरिएको इन्ट्रेस्टलाई चाहिँ हामीले नोमिनल भन्ने रहेछौँ। मिनिङ जसलाई अहिलेसम्म हामीले इन्ट्रेस्ट रेट भनेर पढिरहेको थियौँ त्यो इन्ट्रेस्ट रेट मात्र होइन रहेछ, त्यसको पुरा नाम चाहिँ के रहेछ त? Nominal interest rate. So ब्याङ्कमा तपाईँले लोन लिन जाँदाखेरि 8%को इन्ट्रेस्ट लाग्छ भने ब्याङ्कले, हो त्यो 8% भनेको नोमिनल इन्ट्रेस्ट रेट रहेछ। तपाईँले कुनै प्रोजेक्टमा पैसा लगाउनु भयो अनि त्यो प्रोजेक्टको ओनरले भन्छ म 6%को रिटर्न दिन्छु, त्यो 6%को रिटर्न भनेको चाहिँ के हो त? Nominal interest rate. So जसलाई अहिलेसम्म हामीले इन्ट्रेस्ट रेट भनेर पढिरहेको थियौँ त्यसलाई के भन्ने रहेछ त? Nominal interest rate, meaning quoted, कतै कोट गरिदिएको छ, कतै लेखिदिएको छ, स्टेटेड कसैले भनिदिएको छ। जस्तै ब्याङ्क अकाउन्टहरू ओपन गर्दाखेरि तपाईँको सेभिङ एकाउन्ट्सहरू ओपन भएको छ भने त्यहाँ भनिदिन्छ नि 3% saving account, 5% saving account, 6% saving account, 10% saving account, त्यो सबै चाहिँ हाम्रो लागि के हुने भयो त? Nominal interest rate. So nominal interest rate भनेको बुझ्न धेरै सजिलो छ, यसकोमा न्युमेरिकल केही छैन। The nominal interest rate is the stated interest rate for a time period, for example a month or a year. So एक वर्षको रिटर्न यति, एक महिनाको रिटर्न यति, एक महिनाको रेट यति, 6 महिनाको लागि इन्ट्रेस्ट रेट यति हो। त्यो कतै स्टेट गरिदिएको छ, कतै कोट गरिदिएको छ भने त्यसलाई हामीले के भन्ने रहेछौँ त? Nominal interest rate. So nominal interest rate बुझ्नुभयो नि, सिम्पल छ। अब अलिकति बुझ्नुपर्ने चाहिँ हामीले इफेक्टिभ इन्ट्रेस्ट रेट हो, यसको मिनिङ के छ, के को लागि युज गरिएको हो, त्यो सबै बुझौँ। बुकले जम्मा दुई लाइनमा एक्सप्लेन गरेको छ, यो दुई लाइनले खासै धेरै त्यो अन्डरस्ट्यान्डिङलाई चाहिँ भन्दैन।
यसलाई पहिला बुझौँ, त्यसपछि बुकमा जाम्ला। यसको वर्किङहरू अलिक धेरै नै चाहिरहेको हुन्छ इफेक्टिभ इन्ट्रेस्ट रेटको। अनि सुरुमा एकचोटि हेर्दाखेरि एकैचोटिमा नबुझ्न पनि सकिन्छ यो इफेक्टिभ इन्ट्रेस्ट रेट EIR। छुट्टै कन्सेप्ट छ, अहिलेसम्म तपाईँहरूले म्याथमा पढ्नु भएको EIR पढ्नुभयो कतै प्लस टूमा इफेक्टिभ इन्ट्रेस्ट रेट? किन हामीले पढ्दाखेरि चाहिँ थिएन, अब अहिले चेन्ज भएर तपाईँहरूलाई सोधेको छ भने छुट्टै कुरा भयो। कसैले भन्नु भएन नि पढ्नु भएको छैन होला। इफेक्टिभ इन्ट्रेस्ट रेट EIR भन्छ कि यसलाई चाहिँ होइन। अब यो EIR को मिनिङ के हो भन्दाखेरि पहिला एउटा पार्ट हेरौँ अनि यसलाई ब्रेकडाउन गर्दै बुझ्नुपर्छ। अनि क्यालकुलेसन धेरैचोटि सोधिरहेको हुनसक्छ एमएमा, धेरै ठाउँमा काम पनि लाग्न सक्छ। सो इफेक्टिभ इन्ट्रेस्ट रेटको मिनिङ चाहिँ के हो त? सो अघिकै क्वेसनमा हेरौँ न। अघि हामीले एउटा इन्ट्रेस्ट रेट कति भनेको थियौँ? 12% पर इयर भनेको थियौँ, तर उसको कम्पाउन्डिङ के भइरहेको छ? हरेक महिना भइरहेको छ। सो उसले यो प्रोजेक्टले दिने रिटर्न चाहिँ के भइरहेको छ? हरेक महिना 12% मात्र छ होला त, 12% भन्दा धेरै छ होला नि त। अब यो निकाल्ने तरिका पनि हेरौँ है त। सो यही क्वेसनलाई नै मैले कन्टिन्यू गरेँ। सो अघिकै क्वेसन 1 लाख रुपियाँ हामीले 12% पर इयरको बेसिसमा लगानी लगाएको थियौँ अनि कम्पाउन्डिङ के भइरहेको थियो? Every month. So अब मैले तपाईँलाई के सोधेँ भन्दाखेरि 12 महिनापछि, 12 महिना अर 1 इयर पछि यो 1 लाखको भ्यालु कति हुन्छ त, फ्युचर भ्यालु कति हुन्छ भनेर सोध्यो भने अघिकै फर्मुला लगाउनु पर्यो। Future value is equals to present value into 1 plus R to the power n. Present value भनेको लगानी लगाएको त्यही 1 लाख हो, अनि यो आर भनेको रेट पर कम्पाउन्डिङ पिरियड हुनु पर्यो नि त। सो 12% त पर इयर हो, अनि हाम्रो कम्पाउन्डिङ हरेक महिना हुँदैछ भने चाहिँ एक महिनाको रेट कति हुने भयो त? 0.01। अनि एन एक वर्षमा कतिचोटि कम्पाउन्डिङ होला त? अब 12 चोटि होला मात्र। अघि पो 9 वर्ष थियो त 9 इन्टु 12 थियो। सो अब त 12 चोटि मात्र कम्पाउन्डिङ हुने भयो। सो यहाँबाट भ्यालु कति आउने भयो? सो एकचोटि मलाई यसको एन्सर भन्नु त कति आउने भयो यसको? 1,12,000 समथिङ कति आउला? 1,12,682, 682.50 होइन त। सो 1,12,682 मिनिङ यो 1 लाख रुपियाँ तपाईँले लगानी लगाउनु भयो भने यसको एक वर्षपछि भ्यालु बढेर कति हुने रहेछ? 1,12,682.5 होइन त। सो हाम्रो लागि इन्ट्रेस्ट कति अर्न भयो यो प्रोजेक्टमा? 1 लाख रुपियाँ त मैले लगाएकै पैसा हो। सो एक्स्ट्रा कति पाएको हो त? 12,682.5। मिनिङ यो प्रोजेक्टको एक्चुअल अर्निङ रेट, यो प्रोजेक्टको एक्चुअल रेट यो 12% पर इयर हो त होइन। यो 12% पर इयर त कहिले हुन्थ्यो? जब एक वर्षमा एकचोटि मात्र कम्पाउन्डिङ भएको भए एक वर्षको एक्चुअल रेट 12% हुन्थ्यो कि हुँदैन थियो? भन्नुको मिनिङ यो प्रोजेक्टको एक्चुअल रेट चाहिँ 12% भन्दा के रहेछ त? धेरै रहेछ। सो यो कति पर्सेन्टेज होला? 1 लाखको 12% भएको भए त हामीले जम्मा इन्ट्रेस्ट पाउनु पर्ने थियो कति? 12,000। तर पाइरहेको कति छौँ त? 12,682.5 भनेपछि 12% भन्दा त पक्कै पनि धेरै छ। सो अब एक्चुअल अर्निङ रेट निकाल्नु छ भने तपाईँले के गर्न सक्नुहुन्छ? 12,682.5 डिभाइडेड बाई 1 लाख मल्टिप्लाइड बाई 2 होइन त? यो हो नि त खासमा त। सो यो चाहिँ हाम्रो लागि इफेक्टिभ इन्ट्रेस्ट रेट भयो कि effective annual interest rate. Meaning मैले इफेक्टिभ तरिकाले एक वर्षमा रिटर्न कति पाउने रहेछु त? 12.6825% पाउने हो कि होइन? अब यसको इम्प्लिकेसन चाहिँ के हो त? किन निकाल्नु पर्यो यस्तो कुराहरू? अलरेडी हामीले अब यो कम्पाउन्डिङ गर्दाखेरि हरेक महिनामा कम्पाउन्डिङ हुँदैछ, हरेक महिनामा इन्ट्रेस्ट क्यालकुलेट हुँदैछ, हरेक महिनामा इन्ट्रेस्टमा इन्ट्रेस्ट बढ्दैछ र एक वर्षपछि कति पैसा पायो त? एक्स्ट्रा पैसा भनेको यही 12,682.5 हो कि होइन? अब मैले के गरेँ भन्दाखेरि हरेक महिना कम्पाउन्डिङ दिएन, हरेक महिना इन्ट्रेस्ट क्यालकुलेट गरिनँ, सिम्पली के भने 12.682% बराबरको 12.683% बराबरको के गरेँ, सिम्पल इन्ट्रेस्ट दिने भयो मैले चाहिँ। सो अब मैले एकचोटि मात्र इन्ट्रेस्ट क्यालकुलेट गर्ने भए सिम्पल इन्ट्रेस्ट भनेको। सो एकचोटि मात्र सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्दाखेरि एक वर्षपछि यसले इन्ट्रेस्ट कति कमाउँछ 1 लाख रुपियाँमा? 1 लाख इन्टु 12.683% भनेको त्यही 12,683 हो कि होइन? सो इम्प्लिकेसन चाहिँ यो रहेछ कि। सो हामीले कम्पाउन्डिङ गरेर पाउने पैसा र त्यति बराबरकै पैसा ल्याउनको लागि एक्चुअलमा एउटा सिम्पल इन्ट्रेस्ट दिनु पर्यो भने कति हुन्छ त? हो, यो 12.683% चाहिँ हाम्रो लागि के हुने भयो? Effective interest rate. So यो कति बेला युज हुन्छ भन्दाखेरि जब हाम्रो कम्पाउन्डिङ चाहिँ एक वर्षमा मल्टिपल चोटि हुन्छ क्या। सो कम्पाउन्डिङ एक वर्षभित्र दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि हुन्छ भने उसले कमाउने रेट त्योभन्दा धेरै होला। हो, त्यो एक्चुअलमा कति रेटले अर्न हुँदैछ, रिटर्न कति रेटले आउँदैछ, त्यो निकाल्नको लागि चाहिँ हामीले के कन्सेप्टको डेभलप गर्ने भयो? इफेक्टिभ इन्ट्रेस्ट रेट, जसले चाहिँ के गर्छ, गरिदिन्छ। सो that एक वर्षको एन्डमा मेरो लागि इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट चाहिँ कति हो त? सो यसले के हेल्प गर्यो हामीलाई भन्दाखेरि 12% पर इयर कम्पाउन्डिङ एभ्री मन्थबाट जति पैसा आउँछ एक वर्षको एन्डमा, 12.6825%बाट जति पैसा आउँछ एक वर्षको एन्डमा, दुइटै के हुने भयो त? बराबर हुने भयो। सो मैले भन्न खोजेको कुरा अलिकति बुझ्नुभयो? सो यसलाई लेखौँ अनि लेखिसकेपछि अलिकति आइडिया थाहा हुन्छ, त्यसपछि फेरि एक दुईवटा क्वेसनसँग कनेक्ट गरौँ, त्यसपछि अझै क्लियर होला कि। सो एकचोटिमै सुरुकैचोटि अलिकति नबुझ्ने खालको टपिक पनि इफेक्टिभ इन्ट्रेस्ट रेट। सो एकचोटि इक्जाम्पल हेऱ्यौँ, अब त्यो कुरालाई लेखौँ, त्यसपछि फेरि इक्जाम्पल हेरौँ अनि कनेक्ट गर्दाखेरि हेरौँ बुझिन्छ कि बुझिँदैन अब चाहिँ। So it calculates the actual earning rate of any project annually. So एक वर्षमा त्यो प्रोजेक्टको एक्चुअल अर्निङ रेट कति हो भन्ने कुरा चाहिँ क्यालकुलेट गरेर दिँदो रहेछ क्या इफेक्टिभ इन्ट्रेस्ट रेटले। अनि यसले के गर्छ अर्को भन्दाखेरि it compounds so यसले चाहिँ अब पहिला हामीले कम्पाउन्डिङ अमाउन्टलाई नै कम्पाउन्ड गर्थ्यौँ, अब EIR के गर्ने भयो भन्दाखेरि नोमिनल इन्ट्रेस्ट रेटलाई नै कम्पाउन्डिङ गरिदिने भयो क्या। नोमिनल इन्ट्रेस्ट रेटलाई नै कम्पाउन्डिङ गरेर अनि एक्चुअलमा चाहिँ कुन रेटमा मैले पैसा कमाउँदै रहेछु, एक्चुअल अर्निङ रेट चाहिँ पत्ता लाग्छ। किन भन्दाखेरि अघिको केसमा 12% पर इयर थियो भने त्यो एक्चुअलमा 12% पर इयरको रिटर्न नै होइन रहेछ, त्योभन्दा अलिकति भए पनि धेरै चाहिँ हो। त्यो कति धेरै हो त? सो त्यो एक्चुअलमा चाहिँ कति पैसा कमाइरहेको छ त्यति बेला हामीले के युज गर्छौँ? इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्छौँ। सो कति बेला युज गरिन्छ भन्दाखेरि normally used when a sum is compounding multiple times within a year. अनि normally EIR is for annual rate of interest. So normally EIR is for annual rate of interest. So यो एक वर्षको रिटर्न मात्र देखाउँछ क्या यसले चाहिँ। सो मैले एक वर्षमा 6 चोटि कम्पाउन्डिङ गरेर पाउने पैसा र एकचोटि मात्र इन्ट्रेस्ट क्यालकुलेट गरेर पाउने पैसा बराबर हुनको लागि चाहिँ कति रेट अफ इन्ट्रेस्ट हुनुपर्छ हो, त्यो कति रेट अफ इन्ट्रेस्ट हुनुपर्छ भन्ने कुराको एन्सर चाहिँ एआइआरले दिने भयो क्या हाम्रो लागि चाहिँ। सो त्यसरी बुझ्दा भयो। अब अर्को एक दुईवटा एक्जाम्पल बुकबाट कनेक्ट गरौँ, त्यसपछि अलिकति भए पनि आइडिया चाहिँ बढेर जाला कि एआइआरसँग related. So it calculates the actual earning rate. So यसमा बुझ्नुपर्ने चाहिँ हामीले यो एक्चुअल अर्निङ रेट भन्छ नि, हो यो एक्चुअल अर्निङ रेट चाहिँ इम्पोर्टेन्ट हो। So actual earning rate of any project annually, एक वर्षमा उसले एक्चुअलमा कति पैसा कमाएर दिइरहेको छ त्यो प्रोजेक्टले अरू त्यो इन्भेस्टमेन्टले अरू त्यो अकाउन्टले, त्यो निकाल्नको लागि हामीलाई के चाहिने रहेछ? एआइआर चाहिने रहेछ। अब यो क्यालकुलेट गर्ने कसरी त? अब त प्रब्लम त त्यो हो नि त हाम्रो लागि, क्यालकुलेट गर्ने चाहिँ कसरी? अघि पो मैले तपाईँलाई यो के भने भन्दाखेरि इक्जाम्पल दिँदाखेरि अब फेरि पहिला यसको 1 लाख एक वर्षपछि कति हुन्छ भनेर अमाउन्ट निकाल, फेरि इन्ट्रेस्ट कति छ त्यो हेर, अनि त्यसलाई पर्सेन्टेजमा कन्भर्ट गर 12.6825 पर्सेन्टेज। अब यो चाहिँ एउटा लङ्गर प्रोसेस भयो कि। अब यसलाई एउटा सर्टकट तरिका भनेको फर्मुलाबाट पनि आउन मिल्छ। एआइआर को फर्मुला पनि छ कि। सो एआइआर को फर्मुला के छ भन्दाखेरि 1 plus r to the power n minus 1 भन्छ क्या यो फर्मुलालाई चाहिँ। So 1 plus r to the power n minus 1। अब यसकोमा 1 र 1 त हाम्रो लागि नर्मल भइ नै हाल्यो, 100% नर्मल केसलाई बुझाउन खोजेको हो। अब यो आर माथि अलि लेख्छौँ है हामीले फेरि पनि। सो यो आर भनेको अघि जसरी कम्पाउन्डिङ जसरी यसलाई के नै भन्न खोजेको हो, रेट पर कम्पाउन्डिङ पिरियड। अनि यो एन भनेको के होला त? Number of compounding periods. So मैले तपाईँलाई भने अघि जुन तपाईँले 12.6 कति 6853 682 682 पर्सेन्टेज निकाल्नु भने राउन्ड अप गर्दाखेरि 3, यो पर्सेन्टेज चाहिँ अब डाइरेक्टली यो फर्मुलाले दिन्छ भने सो ट्राई गरी हेरौँ निकाल्न मिल्छ कि मिल्दैन। सो 1 को ठाउँमा 1 भइहाल्यो। आर भनेको रेट पर कम्पाउन्डिङ पिरियड भनेको एक महिनामा कम्पाउन्ड हुँदैछ भने चाहिँ एक महिनाको रेट 0.01 to the power n, n भनेको अब एक वर्षमा कतिचोटि कम्पाउन्डिङ हुने भयो? 12 चोटि माइनस 1। सो यहाँबाट हेर्नु त कति आउँछ? पहिला डेसिमलमै भनिदिनु, त्यसपछि पर्सेन्टेजमा कन्भर्ट गरौँ नि यसलाई। 6825 हुन्छ, अघि अझै धेरै नम्बर होला। अब यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्नु भनेको इन्टु 100%, त्यो भनेको फेरि 12.6825 पर्सेन्टेज हो कि होइन त? हो। भनेपछि यो अघिको तरिकाले डाइरेक्टली फर्मुला निकाल्न मिल्ने रहेछ। अब यसको मिनिङ चाहिँ के हो? डाइरेक्टली तपाईँले एआइआर निकालेर के बुझ्नुहुन्छ भन्दाखेरि यो 1 लाख रुपियाँ 12% पर इयरले हरेक महिना कम्पाउन्डिङ गरेर पैसा जति पाइन्छ त्यति बराबरकै पैसा डाइरेक्टली 12.6825 पर्सेन्टेज एकचोटि मात्र इन्ट्रेस्ट दिएर पनि कमाउन चाहिँ मिल्ने रहेछ। सो यो इक्विभ्यालेन्ट निकालिदियो क्या। यसको हामीले के निकाल्यौँ भन्दाखेरि इक्विभ्यालेन्सी निकालिदियौँ। सो इफेक्टिभ तरिकाले चाहिँ हामीले कति पैसा पायौँ त? इफेक्टिभ भनेको चाहिँ एक्चुअलमा कति पैसा पायौँ त? सो इफेक्टिभ तरिकाले हेर्ने हो भने चाहिँ 12.6825 पर्सेन्टेज बराबरको रिटर्न चाहिँ हामीले कमाएको रहेछौँ यो प्रोजेक्टबाट एक वर्षमा, एक वर्षमा। सो यसको फर्मुला चाहिँ how to क्यालकुलेटमा, अब यसको क्यालकुलेसनको पार्ट बुकले चाहिँ अर्कै फर्मुला दिएको छ, त्यो भनेको केसेसहरू तपाईँले बुझ्नुपर्छ, त्यो डिभाइड बाई एन गरिदिन्छ कि। सो त्योभन्दा राम्रो बरु अलिकति मोडिफाई गरौँ, सो हरेक सिनेरियोमा मिल्न जान्छ। सो इफेक्टिभ इन्ट्रेस्ट रेट, यो EIR को फर्मुला चाहिँ एक्जाममा दिएको हुँदैन, तपाईँलाई थाहा हुनुपर्छ यो चाहिँ। So 1 plus r to the power n minus 1 where r is equals to त्यही अघि चाहिँ हामीले लेखाएको थियौँ रेट पर कम्पाउन्डिङ पिरियड, अनि एन भनेको नम्बर अफ कम्पाउन्डिङ हो। इफेक्टिभ इन्ट्रेस्ट रेटको बारेमा चाहिँ यति बुझे हुन्छ। खासमा बुकमा एक लाइन छ, त्यो एक लाइन भनेको यो भन्न खोजेको हो। सो के हो, के को लागि हो, कसरी क्यालकुलेट गर्छ, त्यो कसरी इक्विभ्यालेन्ट निकाल्छ, त्यो वाला पार्ट चाहिँ बुझ्न जरुरी छ। अनि बल्ल।
It compounds the nominal interest rate मात्र भनेर चाहिँ केही पनि बुझिँदैन। अनि यसलाई अझै दुईवटा क्वेसन छ हामीसँग टिवाई बुकमै छ, त्यो कुराहरूबाट रिलेट गरेर अनि यसलाई फर्दर बुझौँला है त। सो यहाँसम्मको पार्टमा चाहिँ के कन्फ्युजन छ? सो एआइआर भनेको actual earning rate of project annually निकाल्छ भनेर बुझ्दा भयो। यसले चाहिँ अब के गरिदिरहेको छ भन्दाखेरि नोमिनल इन्ट्रेस्ट रेटलाई नै कम्पाउन्ड गरिरहेको छ। सो 12% पर इयरको इन्ट्रेस्ट रेट छ र हरेक महिना कम्पाउन्डिङ भइरहेको छ भनेपछि एक वर्षपछि यो 12%को रेट बढेर कतिसम्म पुग्ने भयो त, त्यो निकालेको हो क्या। सो 12% बढेर 12.682% पर्सेन्टेजसम्म पुग्ने भयो। मिनिङ गरेको के रहेछ? नोमिनल इन्ट्रेस्ट रेटलाई नै कम्पाउन्ड गरेर एउटा सिङ्गल इन्ट्रेस्ट रेट निकालेको रहेछ। सो सिङ्गल इन्ट्रेस्ट रेट निकाल्न खोजेको इआइआरले चाहिँ खासमा एनुअल्ली। अनि normally EIR is for annual rate of interest. यो पनि अर्को बुकमा चाहिँ के दिएको छ, कसरी राखेको छ त्यो हेरौँ। तेस्रो नम्बरमा the effective interest rate is the interest rate that includes the effects of compounding a nominal interest rate. So बुकले के भन्दियो भन्दाखेरि इफेक्टिभ इन्ट्रेस्ट रेट चाहिँ एउटा यस्तो इन्ट्रेस्ट रेट हो जसले चाहिँ नोमिनल इन्ट्रेस्ट रेटलाई कम्पाउन्डिङ गरेको इफेक्टलाई इन्क्लुड गर्छ, ultimately which compounds the nominal interest rate. अब यो किन कम्पाउन्ड गरेको हो भन्दाखेरि in order to find actual earning rate, in order to find actual earning rate. So यो किन कम्पाउन्डिङ गर्छ, त्यही एक्चुअलमा चाहिँ कति पैसा चाहिँ कति पर्सेन्टेज अफ रिटर्न चाहिँ आइरहेको छ त। सो फर्मुला छ हामीसँग R equals to 1 plus I to the power, यसले चाहिँ डिभाइड बाई एन पनि गर्छ क्या। अनि बिस्तारै अब किटमा जानुहुन्छ नि, अनि तपाईँलाई थाहा हुन्छ कि कुनै बेला चाहिँ डिभाइड बाई एन गर्नुपर्छ अनि कुनै बेला चाहिँ डिभाइड बाई एन गर्न पर्दैन। सो त्यो केसेसहरू बुझ्नुभन्दा राम्रो, सबैभन्दा सजिलो हामीले के राख्यौँ भन्दाखेरि 1 plus R to the power n divide minus 1। यो आर भनेको चाहिँ रेट पर कम्पाउन्डिङ पिरियड। यति बुझ्ने बित्तिकै तपाईँले यो कहिले डिभाइड बाई गर्नुपर्छ, कहिले डिभाइड बाई गर्नु पर्दैन, त्यसको झन्झट नै लिन परेन क्या। सो यो रेट पर कम्पाउन्डिङ पिरियड हो। 3 महिनामा कम्पाउन्ड हुन्छ 3 महिनाको रेट, 12 महिनामा कम्पाउन्ड हुन्छ 12 महिनाको रेट। सो इलिस्ट्रेसन 3बाट इआइआर निकाल्न हेर सिकौँ है त। The nominal interest rate is 10% per year compounded on a monthly basis. Meaning rate चाहिँ 10% रहेछ अनि हरेक महिना कम्पाउन्ड हुँदैछ। A company is going to invest for 12 months. What is the effective interest rate? अब तपाईँलाई क्वेसनले सोध्यो what is the effective interest rate 12 महिनाको लागि। सो 10% पर इयर त इफेक्टिभ होइन नि त। किन इफेक्टिभ होइन? यो इन्ट्रेस्ट त हरेक महिना क्यालकुलेट हुँदै जान्छ भनेपछि इन्ट्रेस्ट त अलिकति अझ धेरै बढ्ने भयो नि त। सो एक्चुअलमा चाहिँ 12 महिनासम्म पुग्दा कति रेट अफ इन्ट्रेस्ट प्रोजेक्टले दिएको रहेछ भनेपछि एआइआरको फर्मुला लगाइदिने 1 plus R to the power n minus 1, 1 plus R. R भनेको के हो त? रेट पर कम्पाउन्डिङ पिरियड। एक महिनाको रेट चाहियो कि चाहिएन? त्यो भनेको 0.1 divided by 12। यहाँबाट जति आउँछ त्यो भनेको एक महिनाको रेट हुन्छ कि हुँदैन त? So 0.1 divided by 12 to the power n। एक वर्षमा कसरी कम्पाउन्डिङ हुने भयो त अब? 12 माइनस 1। सो यो फिगर लिएर राख्नु त ठ्याक्कै एक्ज्याक्ट एन्सर आउँछ। सो अर्को भ्यालु कति आउँछ यो तपाईँले निकाल्नु, यति आउँछ कि आउँदैन भने कन्फर्म गरौँ न। कति आउँछ? यही नै आयो 1047। अब यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्नु भनेको multiplied by 100%, meaning 10.47। अब यसको मिनिङ चाहिँ के भयो भन्दाखेरि तपाईँलाई दुईटा एकाउन्ट छ, अकाउन्ट 2। सो एउटा अकाउन्टले भन्दैछ जति पैसा लगानी गर 10% पर इयर हरेक महिना कम्पाउन्डिङ हुन्छ, र अर्को अकाउन्टिङले भन्छ म कम्पाउन्डिङ चाहिँ गर्दिनँ, एक वर्षमा एकचोटि मात्र इन्ट्रेस्ट क्यालकुलेट गर्छु, कति रेटले? 10.47 पर्सेन्टेजको रेटले। अब हामीलाई लाग्न सक्छ यसले त महिनै पछि इन्ट्रेस्ट दिइरहेको छ भने चाहिँ अकाउन्ट 1 राम्रो हुनसक्छ नि त, तर होइन, दुइटैले दिने रिटर्न चाहिँ के हुन्छ त एक वर्षको एन्डमा सेम हुन्छ भने चाहिँ दुइटै बराबरको भ्यालु चाहिँ जेनेरेट गर्दो रहेछ भन्न खोजेको हो। बुझ्नुभयो इआइआरको अलिकति कन्सेप्ट? सो यसकोमा लेखेको पनि छ, the effective interest rate of receiving 10% interest per annum compounded on a monthly basis for 12 months is the same as receiving 10.47 percentage interest per annum with no compounding. So 10% interest हरेक महिना कम्पाउन्ड गरेर 12 महिनासम्म कमाउने पैसा र directly 10.47 percentage interest per annum without compounding गरेर कमाउने पैसा चाहिँ के हुने भयो त? सेम सेम हुने भयो।
अब त्यो सेम हुँदैन जस्तो लाग्छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, 2 लाखलाई मैले के गरेँ भन्दाखेरि अकाउन्ट वान भनेको यसरी नै पैसा लगाएँ, meaning future value is equals to 2 lakh multiplied by 1 plus R भनेको 0.1 divided by 12। एक वर्षमा कतिचोटि कम्पाउन्डिङ हुने भयो? 12। सो यसको फ्युचर भ्यालु कति आउने भयो? यो चाहिँ कम्पाउन्डिङ गऱ्यो भने हामीले 12 महिनामा 12चोटि कम्पाउन्डिङ गरेर 2 लाखको पैसा 12 महिनापछि कति बन्ने भयो त? 2 लाख भनेपछि 2,20,942.6 पैसा कमाउने भयो। अब अर्को एकजनाले चाहिँ होइन म अकाउन्ट 2 युज गर्छु भन्यो, उसलाई चाहिँ हरेक महिनाको इन्ट्रेस्ट चाहिएन, सिधै एक वर्षपछि इन्ट्रेस्ट चाहियो र उसले के गर्यो, 2 लाखलाई 2 लाख प्लस 2 लाखको इन्ट्रेस्ट कति आइरहेको छ त? 10.47%। अब यहाँबाट कति पैसा आउँछ? 2 लाख प्लस 2 लाख इन्टु 10.47% गर्नु वा 2 लाखको 110.47% गर्नु। कति आउँछ? 940। त्यो 1-2 रुपियाँ भनेको चाहिँ अब राउन्डिङ डिफरेन्सको कारणले होला। नभए भन्नुको मिनिङ चाहिँ कि यो 2 लाख रुपियाँ तपाईँले हरेक महिना इन्ट्रेस्ट क्यालकुलेट गरेर 12 महिनासम्म ल्याए पनि त्यही 2,20,940 र 42 भने त्यो राउन्डिङ डिफरेन्स हो। नभए आउने चाहिँ के हो त? बराबर हो भन्न खोजेको हो। यसको लागि चाहिँ EIR काम लाग्दो रहेछ। सो अब अलिकति 40% जस्तो बुझ्नुभयो, 40% त बुझ्यो होला नि त होइन। अब एउटा टिवायु छ, सो टिवायु 2-3 त गरेँ, यो वाला केसमा हो क्या तपाईँलाई रियल लाइफमा चाहिँ यति बेला काम लाग्छ। सो यस्तो क्वेसनहरूमा चाहिँ हाम्रो EIR को कन्सेप्ट काम लाग्ने भयो। सो कम्पनीसँग 1 मिलियन छ इन्भेस्टमेन्ट गर्नको लागि 12 महिनाको लागि। सो 12 महिनासम्म उनीहरूसँग फन्ड्स अलिकति एक्स्ट्रा रहेछ, 10 लाख बराबरको पैसा इन्भेस्टमेन्ट गर्न खोजिरहेको छ। अब उनीहरूसँग चोइस रहेछ, दुईटा चोइस छ। दुईटा चोइस के छ भन्दाखेरि अब यो मान्छे एउटा एजेन्ट आयो, एजेन्टले के भन्यो भन्दाखेरि यो मेरो अकाउन्टमा मेरो ब्याङ्कमा डिपोजिट गर्नु, a deposit account offering nominal interest at 10% per year with interest calculated quarterly. So nominal interest कति रहेछ उसको? 10% पर इयर रहेछ, तर इन्ट्रेस्ट चाहिँ उसले के गर्दो रहेछ? क्वार्टरली। भनेपछि हरेक 3 महिनापछि के गरिरहेको छ? इन्ट्रेस्ट क्यालकुलेट गरेर दिइरहेको छ। त्यही ठाउँमा अर्को एजेन्ट आउँछ, अर्को एजेन्टले भन्छ तपाईँ हाम्रो ब्याङ्कमा अकाउन्ट ओपन गर्नु, a deposit account offering nominal interest at 10.25% per year with interest calculated annually. हामी तपाईँलाई इन्ट्रेस्ट हरेक 3 महिनामा चाहिँ दिँदैनौँ, तर 10.25% पर इयरमा चाहिँ इन्ट्रेस्ट दिन्छौँ भन्यो। अब कुन डिपोजिट अकाउन्टले हायर इफेक्टिभ इन्ट्रेस्ट रेट दिइरहेको छ भनेर निकाल्नु पर्यो। मिनिङ अब यो एजेन्टसँग जाँदा बेटर हुन्छ कि यो एजेन्टसँग जाँदा बेटर हुन्छ, त्यो त हामीले बुझ्नु पर्यो नि त। अब यो चोइस निकाल्ने कसरी भन्दाखेरि लाइक टु लाइक कम्पेरिजनै छैन क्या। एउटाको 10% छ, एउटाको 10.25% छ। अब यसले धेरै रिटर्न दिन्छ भनेर यो एजेन्टसँग जानु पनि भएन, किन 10% दिन्छ भने त हरेक 3 महिनामा इन्ट्रेस्ट पनि क्यालकुलेट गरेर दिइरहेको छ कि छैन। सो अब लाइक टु लाइक कम्पेरिजन भएन। तर तपाईँले यो अप्सनको इफेक्टिभ इन्ट्रेस्ट रेट निकालिदिनु भयो भने त एक वर्षमा कतिको इन्ट्रेस्ट रेट दिँदो रहेछ त्यो पत्ता लाग्छ कि लाग्दैन? त्यसलाई मैले 10.25सँग कम्पेरिजन गरेँ भने अब त लाइक टु लाइक कम्पेरिजन भयो कि भएन? हो, यस्तो बेला चाहिँ EIR को अलिकति युज धेरै हुन्छ कम्पेरिजन गर्नु पर्यो भने। सो यो एजेन्टले इफेक्टिभ इन्ट्रेस्ट रेट कति दिइरहेको छ र इफेक्टिभ तरिकाले एक वर्षको इन्ट्रेस्ट कति दिइरहेको छ भन्नको लागि फर्मुला लाउनु पर्यो फेरि। 1 plus R to the power n minus 1, 1को ठाउँमा 1 भयो। आर भनेको कम्पाउन्डिङ कसरी भइरहेको छ भनेपछि 3 महिनाको रेट चाहियो। 10% भनेको कति महिनाको रेट हो? 12 महिना। सो 10% डिभाइडेड बाई 4, 10% डिभाइड बाई 4 भनेको 2.5% हो कि होइन? सो यसकोमा हामीले राख्नु पर्यो 0.025 एन। अब 3 महिनामा एकचोटि कम्पाउन्डिङ हुन्छ भने 12 महिनामा कतिचोटि कम्पाउन्डिङ होला त? 4 चोटि माइनस 1। सो यसको पर्सेन्टेज निकाली हेर्नु त कति आउँछ?
1.10
1 point
103.
-1 पनि गर्नुपर्छ नि, 0.1
0.10.
8 भनेपछि यसलाई पर्सेन्टेजमा लैजाने हो भने 10.38% चाहिँ के रहेछ यसको इफेक्टिभ रहेछ। मिनिङ एक वर्षको एन्डमा आइपुग्दाखेरि हाम्रो इन्ट्रेस्ट रेट चाहिँ कति हुने रहेछ त? 10.38। अब यसको इआइआर निकाल्नु भनेको यो 10.25 हो कि होइन? एक्चुअलमा उसले कति पर्सेन्ट नै कमाएर दिने हो? 10.25% per year. अब होइन, म इआइआरबाटै निकालेर कन्फर्म गर्छु भन्ने छ भने त्यो पनि गर्न पाउनुभयो। सो इआइआरको फर्मुलाबाट गर्नुहुन्छ भने त्यही 1 plus r to the power n minus 1। तपाईँले के गर्नु? वान प्लस आरमा कति नै हुन्छ? 0.1025, एक वर्षमा एकचोटि मात्र कम्पाउन्डिङ, माइनस वान भनेपछि माइनस वान र माइनस प्लस वान कट्यो, 0.1025 र यो भनेको 10.25%। सो त्यो गरे पनि नगरे पनि आउने एन्सर के हो? त्यही। अब तपाईँले चोइस चुज गर्न सक्नुहुन्छ, अकाउन्ट वान बेटर होला कि अकाउन्ट टू बेटर होला त? हो, यसले 10.38% दिइरहेको छ एनुअली भने यसले कति रिटर्न मात्र दिइरहेको छ? 10.25% मात्र रिटर्न दिइरहेको छ। बुझिन्छ यो? हो, अब यहाँ चाहिँ लगभग अब तपाईँले 60 टु 70% बुझ्नुभयो होला। अब बाँकीको 30% चाहिँ कहिले बुझ्नुहुन्छ? जब क्वेसनहरू गर्नुहुन्छ किटबाट त्यति बेला। सो मैले तपाईँहरूलाई दुईवटा क्वेसन दिएँ, इआइआरकै कुरा भनौँ न। सो यो मिलाउनु भयो भने पनि 80 टु 90% बुझिहाल्नुहुन्छ। सो दुईवटा क्वेसनमा के छ भन्दाखेरि 1 lakh is invested in an account paying 12 percentage per year, compounding every 3 months. यसको तपाईँले इआइआर मात्र निकाल्दै हुन्छ। अनि अर्को एउटा क्वेसन, यो वान भयो। दोस्रो नम्बरमा 1 lakh is invested, EIR अनि फ्युचर भ्यालु पनि निकालिदिनु होला। फ्युचर भ्यालु भनेको 12 महिनापछि। 1 lakh is invested in an account paying 12 percentage compounding every 3 months. यसको पनि इआइआर निकालिदिनु होला। अनि त्यही इआइआर आउने बित्तिकै 1 लाखसँग मल्टिप्लाई गरेर फ्युचर भ्यालु त आइ नै हाल्छ। दुईवटा क्वेसन मैले तपाईँलाई राखेँ। यो दुईवटाबाट पनि लगभग बुझ्नुपर्ने कुराहरू बुझिहालिन्छ। दुइटैको सेम एन्सर आउँछ कि डिफ्रेन्ट आउँछ कि के छ? वान नम्बरको चाहिँ मात्र निकाल्नु भयो कसरी? फ्युचर भ्यालु 1,12,550 भनेपछि एआर कति?
12.55 हो। टु नम्बरको के छ? सेम नै हो कि क्वेसन सेम छ? एकचोटि हेर्नु, वान र टू के फरक छ? जे एउटामा पर इयर छ, एउटामा पर इयर छैन। के मैले बिर्सेको हो कि लेख्न? ठिक छ भने सेम एन्सर आउला कि डिफ्रेन्ट आउला त? ल, यसको निकालिसक्नु, त्यसपछि मलाई भन्नु न। अलिक धेरै आउन सक्छ टूको। टूको निस्केको कसरी? अन the way हो।
7,000.
कति निकाल्नु भयो?
1,57,350.
100 10 50 50 भनेपछि एआर कति? 57 percentage,
7.35.
57.5 percentage. Okay, अरू कसैको same answer, different answer? Same. ऋतिकले निकाल्नु भएको नि सेम एन्सर आयो। ल ठिक छ। स्मृतिको निस्केको कहाँ अड्किनु भयो?
त्यो 12%मा के गर्ने भनेपछि।
ल, सो यो दुइटै केसमा बुकले चाहिँ बुकको तरिकाले चाहिँ केस वान र केस टू हो। अनि हामीले जुन फर्मुला मोडिफाई गऱ्यौँ नि त्यसको लागि चाहिँ केही पनि छैन, एउटै फर्मुलाले काम गर्छ। सो एआइआर भनेको सिम्पल हामीले पढेको 1 plus R to the power n minus 1। So यो वानको ठाउँमा वान, आर भनेको रेट पर कम्पाउन्डिङ पिरियड हो। सो यो केसमा कम्पाउन्डिङ कसरी हुँदैछ? 3 महिनामा। सो 3 महिनाको रेट चाहियो नि त हामीलाई। सो 12% 12 महिनाको रेट हो भने एक महिनाको रेट 1% होला, 3 महिनाको रेट कति होला त? 3%। सो 0.03। अनि 12 महिनाको लागि हो नि त। जहिले पनि एआइआर चाहिँ लगभग लगभग जहिले पनि 12 मन्थ्सकै लागि हुन्छ है त। सो 12 मन्थ्सको लागि हुने भयो, मिनिङ एन भनेको एक वर्षमा कतिचोटि हुने भयो त? 4 माइनस 1। सो यहाँबाट कति आउने भयो? यही तपाईँहरूले निकालेको 0.1255 हो। यसको एन्सर यति नै। ल भनेपछि यो मिलिहाल्यो 12.55 पर्सेन्टेज। अनि यसको बेसिसमा अब हाम्रो 1 लाखको पैसा कति हुने भयो? 1,12,550 हुने भयो। सो यो डन। अब यो केसमा चाहिँ के छ भन्दाखेरि हाम्रो एआइआरको फर्मुला फेरि पनि त्यही 1 plus R to the power n minus 1, 1 plus R। अब यो केसमा आर भनेको रेट पर कम्पाउन्डिङ पिरियड हो नि त। सो यो 3 महिनाको रेट चाहियो हामीलाई। अब पहिला चाहिँ के हुन्थ्यो? 12% पर इयर हुन्थ्यो, एक वर्षको रेट हुन्थ्यो, यसलाई हामीले कन्भर्ट गर्नु पर्थ्यो। अब 12% पछाडि पर इयर छ त? छैन। मिनिङ 12% पछाडि पर इयर नहुनु भनेको के हो? लेटर पिरियड जति दिन्छ त्यसकै लागि इन्ट्रेस्ट रेट हो भनेर हामीले बुझ्नुपर्छ भनेर पढेको हो नि त म्याथतिर। सो यो 3 महिनाको रेट नै कति रहेछ त? 12% रहेछ। भनेपछि अब मैले यसलाई डिभाइड गर्दै के गर्नुपर्छ त? पऱ्यो भने डाइरेक्टली कति राखिदिने? 0.12 n to the power n। तर वर्षमा चारचोटि त कम्पाउन्डिङ हुन्छ कि हुँदैन? So to the power 4 minus 1। अब यहाँबाट कति देखियो त? 57.35 भनेपछि यो अप्सन राइट। अब यति आउने बित्तिकै 1,57,350 त आएकै होला। सो यसकोमा बुझाउन खोजेको कुरा चाहिँ 12% तपाईँको नोमिनल इन्ट्रेस्ट रेट पछाडि पर इयर छ कि छैन त्यो बुझ्नु पर्यो। पर इयर छ भने डिभाइड गर्नुपर्छ, पर इयर छैन भने त डाइरेक्टली 3 महिनाकै रेट दिइरहेको छ भने त हामीले किन डिभाइड गर्नु पर्यो? अब बुकको फर्मुलाले चाहिँ के नै गर्छ? जहिले पनि 0.12 divide by 4 अनि यता पनि 4, पावरमा 4 छ भने डिभाइड बाई पनि 4 हुनैपर्छ भन्छ। तर यस्तो क्वेसन आइदियो भने त बुकले गरेको फर्मुला त मिल्दैन नि त फेरि। सो बुकमा केही पनि भनेको छैन, त्यही एउटा फर्मुला हरेक ठाउँमा युज गर्नु भनेर छोडिदिएको छ। तर केसेसहरू इक्जाममा यस्तो पनि आउँछ, तपाईँको किटको क्वेसनहरू गर्दाखेरि यो क्वेसन पनि भेटाउनु चाहिँ हुन्छ, जसकोमा पछाडि पर इयर चाहिँ छैन। सो पर इयर नहुँदाखेरि के बुझ्नु पर्यो हामीले, यो लेटर पिरियड 3 महिनाको हो भने 3 महिनाकै इन्ट्रेस्ट रेट चाहिँ दिन खोजेको होला भनेर बुझ्नु पर्यो। सो अब यस्तो क्वेसन आयो भने मिलाउनुहुन्छ नि। ल, सो अब कम्पाउन्डिङवाला पार्ट हाम्रो सकियो। अब डिस्काउन्टिङ भनेर छ। सो के हो डिस्काउन्टिङ भनेको बुझौँ। हामीले कम्पाउन्डिङमा के गरेका थियौँ, आज पैसा इन्भेस्ट गरेर 10 वर्षपछि 20 वर्षपछि कति पैसा आउँछ भनेर पढाएको थियौँ नि। सो कम्पाउन्डिङमा हामीले के गर्यौँ भन्दाखेरि converting present value into, so आजको 1 लाख भोलि 10 वर्षपछि 5 वर्षपछि हामीले इन्भेस्टमेन्ट रेटको कारणले कति बढेर जान्छ। सो कम्पाउन्डिङमा हामीले गरेको काम चाहिँ आज लगाएको इन्भेस्टमेन्ट भोलिको दिनमा कति भएर जान्छ त। सो यो अकाउन्टले 10% रेट दिइरहेको छ भने भोलिको दिनमा कति रेट कति भ्यालु पुग्छ, 1 लाखको 2 लाख हुन्छ। भर्खर तपाईँहरूले निकाल्नु भयो नि, यो 1 लाख रुपियाँ फ्युचरमा कति हुने भयो त, 1,12,550 हो। यो प्रोसेसलाई चाहिँ हामीले कम्पाउन्डिङ भन्छ, कम्पाउन्डिङ। अब डिस्काउन्टिङ भनेको ठ्याक्कै अपोजिट हो। सो डिस्काउन्टिङ भनेको चाहिँ के हो भन्दाखेरि अपोजिट टु कम्पाउन्डिङ भन्छ यसलाई चाहिँ। जुन कुरा मैले तपाईँलाई सुरुको बेला भनेको थिएँ नि, लाइक टु लाइक कम्पेरिजन, त्यो कुरा चाहिँ डिस्काउन्टिङले सिकाउँछ। अपोजिट टु कम्पाउन्डिङ मिनिङ यसले के गर्दो रहेछ, converting future value into present value. अब हामीले के पढ्छौँ भन्दाखेरि 5 वर्ष पछाडि यो प्रोजेक्टले मलाई 1 लाख रुपियाँ दिन्छ भने त्यो 5 वर्षपछि पाउने 1 लाख रुपियाँको भ्यालु आजको दिनमा चाहिँ कति छ त, आजको दिनमा कति छ। ठ्याक्कै अपोजिट हुने भयो कि भएन, ठ्याक्कै अपोजिट हुने भयो। सबै यसको लागि एक दुईवटा कुराहरू हेरौँ अनि बुझौँ कसरी क्यालकुलेट गर्ने त। मिनिङ त थाहा भयो हामीलाई, फ्युचरको भ्यालु, फ्युचरमा पाउने पैसाको भ्यालु आजको दिनमा कति छ त्यो निकाल्ने प्रोसेसलाई चाहिँ हामीले के भन्ने रहेछौँ त, डिस्काउन्टिङ। सो कुनै प्रोजेक्टले भनिदिन्छ नि आजको दिनमा तपाईँले 1 लाख रुपियाँ इन्भेस्टमेन्ट गर्नु, यो प्रोजेक्टले तपाईँलाई 4 वर्ष पछाडि यसको 3 गुणा पैसा दिन्छ भनेको 3 लाख रुपियाँ दिन्छ। अब यो सुन्दा त राम्रो हो 3 लाख, अब हामीलाई चाहिँ कतिको फाइदा भयो त, 2 लाखको फाइदा भएको हुँदैन। लेम्यान तरिकाले हेर्दाखेरि कति लाखको फाइदा भएको देखिन्छ त, 1 लाख रुपियाँ इन्भेस्ट गरे 4 वर्षपछि 3 लाख आउँछ भनेपछि 2 लाख रुपियाँ फाइदा भएको देखिन्छ कि देखिँदैन एक हिसाबले हेर्दाखेरि चाहिँ। तर नर्मलमा हामीलाई 2 लाखको चाहिँ फाइदा भएको हुँदैन, अलिकति थोरै फाइदा हुन्छ, 40,000 50,000 60,000 वा कहिलेकाहीँ त लस पनि हुनसक्छ। सो यो बेला चाहिँ हामीले के गर्नु पर्यो, जुन मैले 4 वर्षपछि 3 लाख पाउँछु नि, यो 3 लाखको भ्यालु आजको दिनमा कति छ त। यदि यसको भ्यालु आजको दिनमा 1,40,000 हो भने हामीलाई नेटमा फाइदा कति भएको रहेछ त, 40,000 हो कि होइन? किन आजको दिनमा खल्तीबाट पैसा गयो 1 लाख र आजको दिन अनुसार हामीले पैसा पाउने भयौँ 1,40,000मा चाहिँ 40,000को मात्र फाइदा भएको नि त यो प्रोजेक्टमा हो। अब बल्ल हाम्रो लाइक टु लाइक कम्पेरिजन हुने भयो। So like to like comparison गर्नको लागि, इन्भेस्टमेन्ट अप्रेजल गर्नको लागि सबैभन्दा सुरुको स्टेप नै के हो भन्दाखेरि डिस्काउन्टिङ हो, converting future value into present value. So मैले भन्न खोजेको यो कुरा बुझ्नुभयो। अब न्युमेरिकल अप्रोचतिर जाऊँ होइन त। सो कसरी डिस्काउन्ट गर्ने त? डिस्काउन्ट भनेको के हो? धेरैलाई थोरै बनाउने कि थोरैलाई धेरै बनाउने? धेरैलाई थोरै बनाउने। जस्तै हामी पनि बार्गेन गर्दाखेरि 1 लाख रुपियाँलाई कम गर्ने हो भने 70,000 80,000, 100 रुपियाँलाई 40-50, त्यो हो नि त डिस्काउन्टिङ भनेको। सो त्यही भएर फ्युचर भ्यालु र प्रेजेन्ट भ्यालु, आजको 40, जस्तै कि 5 वर्षपछि मलाई कसैले 1 लाख रुपियाँ दिन्छ भने यो यसको भ्यालु त आजको दिनमा पक्कै पनि थोरै होला नि त। भनेपछि यसको भ्यालु आजको दिनमा कति होला त? मतलब यो 1 लाख बराबरको सामान मलाई आजको दिनमा आइरहेको छ यसरी, 5 वर्षपछि हामीलाई कसैले 1 लाख रुपियाँ दिइरहेको छ भनेपछि आजको 1 लाख बराबरको त यो भ्यालु छैन होला, यसको भ्यालु घट्छ। अब भ्यालु घट्नु भनेको चाहिँ के हो त? मानौँ हाम्रो यो कति 30,000 होला, 60,000 होला, सो आजको 60,000 चाहिँ के भयो? फ्युचरको 1 लाख बराबरको भ्यालु दिन्छ। अमाउन्ट डिफ्रेन्ट होला तर भ्यालु चाहिँ के छ त? 60,000। आजको 60,000 र 5 वर्ष पछाडिको 1 लाखको भ्यालु चाहिँ के रहेछ त? सेम हो। सो यो 1 लाखलाई तपाईँले घटाएर कहाँसम्म ल्याउनु भयो? 60,000 प्रेजेन्ट भ्यालुमा ल्याउनु भयो नि त। हो, यसैलाई डिस्काउन्टिङ भन्न खोजेको, converting future value into present value. अब यो 60,000 त मैले ऱ्यान्डमली गेस गरेको पो हो त। अब एक्चुअलमा चाहिँ यो 60,000 हो कि कति हो भनेर निकाल्नु पर्यो हामीले। अनि अस्ति नै टाइम भ्यालु अफ मनी पढेको थियौँ नि सुरुको बेला, याद छ? हामीले च्याप्टर स्टार्ट गर्दाखेरि नै टाइम भ्यालु अफ मनी हुन्छ भनेर पढेका थियौँ। सो टाइम भ्यालु अफ मनीमा चारवटा फ्याक्टर्स इन्भल्भ हुन्छ भनेर पढ्नु भएको थियो। चारवटा फ्याक्टर के के थियो? Inflation, Opportunity,
Hello sir. Hello. Hello.
कसैले के भन्दै हुनुहुन्छ?
Hello sir.
हजुर हजुर,
उता माथि गर्नुभयो नि कि 3 वर्षपछि मेरोमा 3 लाख आउँछ भनेर, अनि त्यसको प्रेजेन्ट भ्यालु।
एकछिन है, मैले त भोल्युम सुनिनँ, म भोल्युम बढाउँछु एकैछिन ल। अस्ति एकचोटि चाहिँ निकालेको थिएँ। भन्नु त प्रतीक, अब
उता ड्यासबोर्ड थियो नि, त्यो अलि निस्कनु न।
कताको ड्यासबोर्ड?
उता अलि पछाडि 3 लाख 3 लाख 1 लाख थियो नि उता माथि अलि।
3 लाख यही हो,
4 वर्षपछि एस्टिमेट छ कि 3 लाख आउँछ भने त्यसको प्रेजेन्ट भ्यालु निकाल्नु भयो 1.40 अहिले।
एउटा ऱ्यान्डम गेस।
अनि प्रफिट 40,000 मात्र कसरी भयो? प्रेजेन्ट भ्यालु 1.40 छ अनि आउँछ 3 लाख भने 1.60 भयो नि।
होइन होइन, जस्तै यो जुन 4 वर्षपछि तपाईँले 3 लाख पाउनुहुन्छ नि, यो 3 लाखको आजको दिनमा भ्यालु कति रहेछ? 1,40,000। मिनिङ आजको दिनमा तपाईँको खल्तीमा कति आयो? 1,40,000। र आज छ 1,60,000 त यो इन्फ्लेसनको कारणले भ्यालु त्यही नै रहन्छ, अमाउन्ट बढिदिरहेको छ क्या। त्यो 1,60,000 चाहिँ के भयो? With the passage of time तपाईँको टाइम भ्यालु अफ मनीको कारणले भ्यालु घटिरहेको हो। सो भ्यालु चाहिँ त्यति नै भयो, अमाउन्ट बढिरहेको हो। सो आजको दिनमा कम्पेरिजन गर्दाखेरि आजको दिनमा प्रेजेन्ट भ्यालुको केसमा खल्तीमा आयो 1,40,000 र आजको दिनमा इन्भेस्टमेन्ट गर्नुभयो 1 लाख। सो प्रफिट हाम्रो कति आउने भयो त? 40,000। यो चाहिँ हो खासमा, बुझ्नुभयो?
यस सर, यस सर, भयो।
कहाँ थियौँ हामी? डिस्काउन्टिङ, सबै न्युमेरिकल अप्रोच हेर्नुपर्ने थियो नि त हामीलाई, होइन? सो टाइम भ्यालु अफ मनीमा थियौँ हामी। टाइम भ्यालु अफ मनीमा चारवटा कुरा, रिस्कको थियो, इन्भेस्टमेन्ट अपर्च्युनिटिज भनेको अपर्च्युनिटी कस्ट थियो, अनि तेस्रो नम्बरमा फाइनेन्स कस्ट, अनि लास्टमा इन्भेस्टमेन्ट त सुरुमै भन्यौँ, रिस्कलाई भन्यौँ होइन त। सो इन्फ्लेसन अनि इन्भेस्टमेन्ट अपर्च्युनिटिज, फाइनेन्स कस्ट र रिस्कलाई लिएर चारवटा फ्याक्टरको कारणले time value of money arise हुन्छ। अनि चारवटै फ्याक्टरलाई इन्क्लुड गरेर जस्तै inflation, investment opportunities, finance cost अनि रिस्क, यो चारवटै कुरालाई इन्क्लुड गरेर हामीले एउटा पर्सेन्टेज बनाएको थियौँ। अनि यो पर्सेन्टेजलाई के नाम दिइरहेको थियौँ? यो याद छ कसैलाई? यो पर्सेन्टेजको एउटा नाम भनेको थियौँ नि हामीले, कस्ट अफ क्यापिटल।
सो हाम्रो यो पर्सेन्टेज दिनुको मिनिङ चाहिँ के हो भन्दाखेरि टाइम भ्यालु अफ मनीलाई रिप्रेजेन्ट गर्ने एउटा पर्सेन्टेज, यो कस्ट अफ क्यापिटलले अरू यो पर्सेन्टेज रेटले के गर्छ भन्दाखेरि टाइम भ्यालु अफ मनीलाई रिप्रेजेन्ट गर्छ, ठिक छ? टाइम भ्यालु अफ मनीलाई रिप्रेजेन्ट गर्छ। अब यो मिनिङ थाहा भयो भने अलिकति सजिलो के हुन्छ, क्यालकुलेसन गर्न सजिलो हुन्छ। क्यालकुलेसन गर्न कसरी सजिलो हुन्छ भन्दाखेरि मानव मैले तपाईँलाई एउटा इक्जाम्पल देखाएँ, अरू इक्जाम्पलमा एउटा डेटा लिएँ। सो डेटामा के छ भन्दाखेरि आजको दिनमा तपाईँले इन्भेस्ट गर्नु, आजको दिनमा इन्भेस्टमेन्ट गर्नु 1 लाख रुपियाँ, अनि हामीले 5 इयर्स पछि, 5 इयर्स पछाडि, अघिकै जस्तो क्वेसन, 5 इयर्स पछाडि हामीले दिने भयौँ 2,50,000। सो 5 वर्ष पछाडि 2,50,000 दिने भयो। अनि त्यो टाइम भ्यालु अफ मनीलाई रिप्रेजेन्ट गर्ने, टाइम भ्यालु अफ मनीलाई रिप्रेजेन्ट गर्ने त्यो पर्सेन्टेज रेट चाहिँ मैले तपाईँलाई दिएँ 12%। सो 12%। अब यसको मिनिङ जुन 5 वर्षपछि तपाईँले 2,50,000 पाउनुहुन्छ नि, यसलाई प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो, निकाल्न सकिन्छ। सो समथिङ भ्यालु आजको दिनमा छ र हरेक वर्ष 12-12%ले बढिरहेको छ र 5 वर्षपछि बढेर कति पुग्यो त 2,50,000। सो आजको दिनमा चाहिँ कति भ्यालु थियो होला त? 1,31,932.97 98। हेर्नु त यो। सो फ्युचर भ्यालु त हामीले निकाल्न सिकेको हो नि त। फ्युचर भ्यालु भनेको जस्तै प्रेजेन्ट भ्यालु छ आजको दिनमा, यसलाई एक्स मान्ने हो भने हाम्रो 112% बढ्यो एक वर्षमा, फेरि जति आउँछ त्यसको 112%, फेरि जति आउँछ त्यसको 112%, फेरि जति आउँछ त्यसको 112%, 1 2 3 4, फेरि जति आउँछ त्यसको 112%, यो सबैलाई मल्टिप्लाई गरेर अनि 5 वर्षपछि यसको भ्यालु कति बन्न गएको हो त? 2,50,000। यही हो नि त हाम्रो, होइन? अब यो एक्सको भ्यालु निकाल्नु पर्यो भन्नु कि भने एक्स मल्टिप्लाइड बाई 112% to the power 5 is equals to 2,50,000। 112% भनेको त डेसिमलमा जाँदाखेरि 1.12 to the power 5 is equals to 2,50,000। So or एक्सको value अब बन्दैछ 2,50,000 divided by 1.12 to the power 5। यो कति होइन त्यही 1,31,932 हो कि के हो? 14171। सो 1,41,000, यो 1,31,000 10,000 कहाँ घटेछ त? एकचोटि मात्र गर्नुभएको थियो कि चारचोटि मात्र? एउटा छुट्टै छ होला होइन? ए भन्नुको मिनिङ आजको दिनमा यो 2,50,000को भ्यालु कति रहेछ आजको दिनमा? 1,41,856.71। मिनिङ हामीले फ्युचर भ्यालुबाट प्रेजेन्ट भ्यालुमा निकाले। अब यो हरेकचोटि 112 112 112 त गरेर साध्य छैन, एउटा फर्मुला त चाहियो हामीलाई। सो यो फर्मुला कस्तो बन्यो? सो यो 2,50,000 भनेको के थियो? Future value. अब यो 1.12लाई तपाईँले ब्रेक गरेर 1 plus 0.12 to the power 5 राख्न मिल्छ मिल्दैन? 0.12 भनेको त हाम्रो रेट अफ इन्ट्रेस्ट, त्यो भनेको time value of money represent गर्ने हाम्रो रेट अफ इन्ट्रेस्ट हो कि होइन? सो यसलाई 0.12लाई मैले लेखेँ आर, अनि 5 भनेको 5 वर्षपछि पाउने पैसा हो कि होइन? सो यसलाई हामीले कति लेख्यौँ? एन। भनेपछि एउटा फर्मुला यो बन्ने रहेछ। सो अब हामीले के भन्नु पर्यो? Present value is equals to future value. अब यसलाई मैले अझै अलिकति सजिलो बनाएँ, यो फ्युचर भ्यालुलाई अलग पारिदिउँ अनि यसलाई मात्र छुट्टै राख्ने हो भने 1 by 1 plus R to the power N। यो भन्नु र यो भन्नुमा केही फरक छ? छैन नि होइन? अब यसलाई किन ब्रेकडाउन गरेको भन्दाखेरि एकैछिनमा हेरौँ है त। फ्युचर भ्यालुको फर्मुला के थियो? Present value into 1 plus R to the power N हो। भनेपछि अब यो प्रेजेन्ट भ्यालु मात्र निकाल्नु पर्ने छ भने मैले के गर्छु? प्रेजेन्ट भ्यालु यतिकै भयो, फ्युचर भ्यालु, अब यो 1 plus R to the power N multiply छ यसलाई डिभाइड गर्ने हो कि होइन?
So 1 divided by 1 plus R to the power n रहेछ। यो बुझ्नु हो भनेपछि त्यही अघिकै कम्पाउन्डिङको फर्मुलालाई अलिकति यताउति एडजस्ट गरेर हामीले प्रेजेन्ट भ्यालुको एउटा फर्मुला बनायौँ। यहाँसम्म कुराहरू क्लियर छ? ल, अब एउटा क्वेसन मैले तपाईँलाई दिन्छु, अब चाहिँ फर्मुलाबाट निकाल्दा हुन्छ। So time value of money represent गर्नलाई अब मैले तपाईँलाई सिधै डिस्काउन्टिङ रेट भन्छु है त। डिस्काउन्टिङ रेट मैले तपाईँलाई दिएँ 14% दिएँ, अनि 5 वर्षपछि आफ्टर 5 किन 7 राखौँ, after 7 years receive, you will receive rupees 1,20,000। So यो 1,20,000 7 वर्षपछि पाउनुहुन्छ र टाइम भ्यालु अफ मनीलाई रिप्रेजेन्ट गर्ने डिस्काउन्टिङ रेट कति छ त? 14%। अब यति मात्र इन्फर्मेसन दिएर मैले तपाईँलाई यो 1,20,000को प्रेजेन्ट भ्यालु सोधेँ भने निकाल्न सक्नुहुन्छ कि नै? फर्मुला मैले बिर्सिनु भने राखिदिएँ, future value into 1 divided by 1 plus R to the power n। So पहिला तपाईँहरूले निकाल्नु, त्यसो मैले यसलाई अझै ब्रेकडाउन गर्दै सजिलो बनाउँदै जाउँला। अहिले चाहिँ यही फर्मेटमा निकाल्नुलाई एन्सर, किनकि केही डेटाहरू चाहिन सक्छ हामीलाई। तपाईँहरूको आज पनि एफए क्लास छ कि छैन? सगुन सर हुनुहुन्छ, अरू सर छैन, आउनु भएको छैन? ठिक छ। अनि जुन तपाईँको आज इभेन्ट थियो नि, यो आज मात्र हो कि जहिले हो? अब 4-5 दिन, 4-5 दिन तपाईँहरूको टाइम त्यही 12 बज्छ। ठिक छ, 15-20 मिनट छुट्ने रहेछ। कति निकाल्नुभयो? 47,950
6.48.
48। ल, एउटा एन्सर हामीसँग 47,956.48 आयो। बाँकीले नि चाहिँ ट्राई गर्नु, किन यसलाई अझै सजिलो बनाउँदै जान्छ कि अब चाहिँ। किन आयो? यति निकाल्नु भन्नुको मिनिङ यो निकाल्दाखेरि तपाईँहरूले के गर्नु, फ्युचर भ्यालु, मैले फ्युचरमा कति पैसा पाउने हो, 1,20,000 into 1 divided by 1 plus R. R भनेको कति रेट थियो? 14% भनेको 0.14। कति वर्षपछि पाउने पैसा हो यो 1,20 भनेको 7। सो मलाई कसैले के मात्र भन्नु भन्दाखेरि यो मात्र एन्सर चाहिँ कति आउँछ? 3 डेसिमलमा राउन्ड अप गर्नुभयो भने कति? यति मात्र भन्नु ल, 1 divided by 1 plus 0.14 to the power 7, sorry
0.9 9
0.39996 भनेको कति?
9 6।
0.3996 भनेपछि यसलाई 0.399 नै राख्नु पऱ्यो, अरू होइन भने 0.400 राख्नु पऱ्यो, होइन त? अब मैले तपाईँलाई के भने भन्दाखेरि यो जुन तपाईँले डिस्काउन्टिङ यो एउटा यसलाई चाहिँ हामीले डिस्काउन्टिङ फ्याक्टर पनि भन्छौँ है, त्यो अघि भन्न छुट्याएछु मैले। यो फ्युचर भ्यालुलाई तपाईँले के एउटा कुरासँग मल्टिप्लाई गर्दै हुनुहुन्छ अनि प्रेजेन्ट भ्यालु आएको छ नि त। सो यो जुन फ्याक्टर छ नि, यसलाई हामीले डिस्काउन्टिङ फ्याक्टर पनि भन्ने रहेछौँ। यसलाई हामीले के पनि भन्ने रहेछौँ भन्दाखेरि डिस्काउन्टिङ फ्याक्टर पनि भन्ने रहेछौँ। सो हाम्रो यो 0.399 आयो नि, 0.399 आयो। यो 0.399लाई अब 0.399 चाहिँ मैले तपाईँलाई के भने, यो तपाईँले क्यालकुलेट गर्नु पर्दैन, यो कुरा तपाईँलाई कसैले ल्याएर दिन्छ भनिदिएँ। सो यो इन्फर्मेसन कसैले ल्याएर दिन्छ भने तपाईँले डाइरेक्टली फ्युचर भ्यालु 1,20,000, अब यो इन्फर्मेसन अरू कसैले दिन्छ भने मल्टिप्लाइड बाई जुन जसले इन्फर्मेसन दियो 0.399 मल्टिप्लाई गरेर यो एन्सर निकाल्न सक्नुहुन्छ कि नै? अब कुरा आउँछ यो इन्फर्मेसन दिन्छ कसले। सो यो हाम्रो बुक छ नि, बुकको कहाँ जानु भन्दाखेरि स्टार्टिङतिर जानु पर्यो। स्टार्टिङतिर एक दुईवटा टेबलहरू छ हामीसँग, कतातिर छ भन्दाखेरि P30तिर छ कि 30 कतितिर छ, यहाँ छ फर्मुला एन्ड टेबल्स भनेर छ नि, यो कुरा चाहिँ यो सिट तपाईँलाई एक्जाममा अभाइलेबल हुन्छ। यहाँ जे जे छ नि सबै कुरा एक्जाममा अभाइलेबल हुन्छ है त। जस्तै इओक्यूको फर्मुला पनि एक्जाममा अभाइलेबल हुन्छ। सो यहाँ एउटा प्रेजेन्ट भ्यालु टेबल भेटाउनु भयो। प्रेजेन्ट भ्यालु टेबल अघि नै हामीले हेरेको के थियो, 0.339 हो कि 0.400, त्यो फ्याक्टरले भनिहाल्छ। सो यो भनेको 7 वर्ष पछि कति रेटमा हो त, 14% हो। सो यसमा पनि हामीलाई के के छ, डिस्काउन्टिङ रेटहरू छ, 1%, 2%, 3, 4, 5, 6, 7, 8, 9, 10 छ। अनि यता 11, 12, 13, 14 छ, 14%सम्म छ। अनि यो एन भनेको 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15 छ। अब यो खासमा के हो भन्दाखेरि एउटा म्याट्रिक्स जस्तो हो क्या। म्याट्रिक्स त हामीलाई थाहा छ नि, के रो हुन्छ के कलम हुन्छ नि, इन्टरसेक्ट गर्ने भ्यालु चाहिँ के हुने भयो, म्याट्रिक्सको भ्यालु। सो अब कलम पनि यति धेरै छ, रो पनि यति धेरै छ। सो कलम कसरी चुज गर्ने, तपाईँको डिस्काउन्टिङ रेट अनुसारको कलम चुज गर्ने, डिस्काउन्टिङ रेट अनुसारको कलम चुज गर्ने। यति धेरै रो चाहिँ कुन लिने, इयर्स अनुसारको लिने। अनि त्यो इन्फर्मेसन तपाईँलाई बुकले यो टेबलले दिने रहेछ। मिनिङ हाम्रो केसमा डिस्काउन्टिङ रेट कति थियो, 14%। सो हामीले 14% भएको कलम चुज गर्नु पर्यो, यहाँ त छैन। सो 14% भनेको यो कलम चुज गर्नु पर्यो। अब यो कलममा पनि त यति धेरै इन्फर्मेसन छ नि त, अब कुन लिने भन्दाखेरि इयर्स कति थियो, 7 इयर्स। सो यो 1 2 3 4 5 6 7 यो रो लिनु पर्यो। सो अब यो म्याट्रिक्समा यो रो र यो कलम इन्टरसेक्ट गर्ने पोइन्ट कुन हो त, 0.400 भनेपछि यसको राउन्ड अप भनेको त्यही 0.400 नै हुन्थ्यो अघि जुन हामीले भन्दै थियौँ। सो 3 डेसिमल राउन्ड अप गर्दाखेरि 0.400, मिनिङ तपाईँसँग 1,20,000 क्वेसनले नै दिन्छ। अब योसँग मल्टिप्लाई गर्ने एउटा फ्याक्टर हुँदो रहेछ, डिस्काउन्टिङ फ्याक्टर। तपाईँसँग अप्सन भयो कि त तपाईँले फर्मुलाबाट निकालेर राख्नुहोस्, होइन मलाई फर्मुला निकाल्न मन छैन भने डाइरेक्टली टेबलमा जाने, 14%को कलम छ 14%मा जाने, रो कति वर्षको हो, 7 इयर्सको, भनेपछि डाइरेक्टली 0.400 फ्युचर भ्यालुलाई मल्टिप्लाई गर्नुपर्ने फ्याक्टर हामीसँग अलरेडी अभाइलेबल हुने रहेछ। यो एक्जाममा तपाईँले प्रिन्ट गरेर लाने पनि होइन, डेस्कटप कम्प्युटर बेस्ड एक्जाम हुन्छ, त्यहाँ क्लिक गरिसकेपछि यो टेबल आफै ओपन हुन्छ। त्यहाँ क्लिक गर्ने अप्सन हुन्छ रिफरेन्स भनेर, त्यो डेस्कटपमा क्लिक गर्ने बित्तिकै यो टेबल आफै डिस्प्ले हुन्छ। सो डाइरेक्टली 1,20,000 इन्टु 0.400 मल्टिप्लाई गर्नुपर्ने रहेछ, किनकि यसको 0.3996 भन्नुभयो नि त। सो यसको 3 डेसिमल राउन्ड अप कति नै हो त, 0.400। सो कति आउँछ यो, 1,20,000 इन्टु 0.48, यो राखे पनि राउन्ड अप गर्दाखेरि लगभग लगभग 48,000 नै आएको हो नि त। मिनिङ अब अझै कति सजिलो भइसक्यो भन्दाखेरि अर्को एउटा क्वेसनबाट हेर्नु त कति धेरै सजिलो बनाइदियो त्यो टेबलको कारणले। अब मैले तपाईँलाई भने डिस्काउन्टिङ रेट मैले तपाईँलाई दिएँ 16%, अनि 8 इयर्स पछि आफ्टर 8 इयर्स हामीले रिसिभ गर्दैछौँ 2,30,000। अब 2,30,000को प्रेजेन्ट भ्यालु कति हो भनेर मैले तपाईँलाई सोधेँ। अब हामीलाई सजिलो के भयो, present value is equals to future value into discounting factor मात्र गरे हुन्छ कि हुँदैन? अब फ्युचर भ्यालु त हामीसँग छ कति भन्दाखेरि 2,30,000। अब होइन म डिस्काउन्टिङ फ्याक्टर फर्मुला निकाल्छु भन्नु छ भने चाहिँ 1 + 1 by 1 + r to the power n यहाँबाट निकाल्दा पनि भयो। तर होइन त्यो डेटा अलरेडी इन्फर्मेसन मलाई कसैले दिइरहेको छ भने म किन क्यालकुलेसन चलाउँछु भन्ने छ भने अब के गर्नु पर्यो, टेबलमा जानु पर्यो। डिस्काउन्टिङ रेट कति हो, 16%। अब 16%को कलम छ कि छैन? छ। यो कलममा जानु पर्यो, यो हेर्नु पर्यो। अनि कति वर्ष हो त यो, 8 इयर्स भनेपछि रो अब हाम्रो हुनु पर्यो 8 इयर्सवाला यो। सो 16% र 8%मा फ्याक्टर कति छ देख्दै हुनुहुन्छ नि, 0.305। सो डाइरेक्टली 0.305सँग मल्टिप्लाई गर्ने, जति एमाउन्ट आउँछ त्यही हो प्रेजेन्ट भ्यालु। कति आउने भयो त, कति, 70,150। यति गर्ने बित्तिकै प्रेजेन्ट भ्यालु आउने भयो। सो अघिसम्म एकछिन अगाडिसम्म हामीलाई कति धेरै कम्प्लिकेसन थियो प्रेजेन्ट भ्यालु निकाल्नको लागि। अब कति धेरै सजिलो भइदियो भन्दाखेरि फ्युचर भ्यालु लिने, टेबलमा जाने, डिस्काउन्टिङ फ्याक्टर छान्ने, मल्टिप्लाई गर्ने, डाइरेक्टली के आउँदो रहेछ त, प्रेजेन्ट भ्यालु चाहिँ आउँदो रहेछ। अब यो फर्मुला चाहिँ किन छ भन्दाखेरि तपाईँको टेबलमा हेर्नु त 20% भन्दा उता केही छ त? भोलिको दिनमा मानिलिउँ तपाईँलाई एक्जाममा 21%को लागि सोध्यो भने टेबल छ, फर्मुला त छ हामीसँग, फर्मुलाबाट निकाल्न सक्नुहुन्छ। अनि यो रोमा पनि कति वर्षसम्मको डेटा छ? 15 छ। 18 वर्ष पछाडि पाउने पैसाको प्रेजेन्ट भ्यालु सोध्यो भने फर्मुलाबाट निकाल्नु पर्यो। अब नर्मली चाहिँ तपाईँलाई 20% भन्दा धेरै र 15 वर्षभन्दा धेरै चाहिँ सोध्दैन एक्जाममा, सोध्दैन। त्यो भनेको एकदम रेयर केसमा सोध्छ, अहिलेसम्म सोधेको छैन। इनकेस सोधिहाल्यो भने तपाईँसँग फर्मुला पनि त छ, सो त्यो सोधिहाल्यो भने फर्मुला युज गर्ने, सोधेको छैन भने किन फर्मुला युज गरेर टाइम वेस्ट गर्ने, जब कि हामीसँग एउटा टेबल नै छ। अनि यो टेबल एक्जाममा पनि अभाइलेबल हुन्छ क्या, फेरि याद गर्नुपर्ने पनि होइन, सो एक्जाममा पनि अभाइलेबल चाहिँ हुने रहेछ। अनि फर्मुला बिर्सिनु भने यो फर्मुला पनि छ यहाँ, 1 plus r to the power minus n भनेको छ, 1 plus 1 divide by 1 plus r to the power n। यो भन्नु र 1 plus r to the power minus n भन्नु दुइटै सेम हो कि होइन? सो त्यही भएर फर्मुला पनि तपाईँलाई टेबलमै छ, टेबलको इन्फर्मेसन पनि यही नै छ। अब मैले तपाईँलाई यति टेबल नै दिएर एउटा तपाईँहरूलाई नै सोधेँ। सो 14 इयर्स पछि मैले 7 लाख रुपियाँ रिसिभ गर्दैछु र त्यति बेलाको डिस्काउन्टिङ रेट छ 15%। सो यसको प्रेजेन्ट भ्यालु निकाल्न सक्नुहुन्छ। सो 7 लाखलाई मल्टिप्लाई गर्नु पर्यो एउटा फ्याक्टरसँग। त्यो फ्याक्टर कस्तो हुनु पर्यो? 15%को कलममा बस्नु पर्यो अनि 14 इयर्सको रोमा। सो अब यो डेटा तपाईँ आफैले खोजेर मल्टिप्लाई गर्नु त, देखिन्छ होला नि। सो यहाँबाट कुन चाहिँ फ्याक्टर होला त? 0 पोइन्ट हो त, 15% भनेपछि यो कलम जानु पर्यो 0.141 14 इयर्समा। भनेपछि म्याट्रिक्स भनेको त रो र कलम के हुनु पर्यो? इन्टरसेक्ट हुनु पर्यो। सो 15%को कलम र 14 वर्षको रो इन्टरसेक्ट गर्ने फ्याक्टर कुन हो त? 0.141। अब यसलाई मल्टिप्लाई केसँग गर्ने? 7 लाखसँग 0 पोइन्ट कति थियो 141सँग मल्टिप्लाई गर्ने बित्तिकै प्रेजेन्ट भ्यालु आउने रहेछ। प्रेजेन्ट भ्यालु कति आउने भयो त? 98,700, 98,930। यो चाहिँ कहाँ फर्मुलाबाट, फर्मुलालाई चाहिँ 3 डेसिमलमा राख्नुपर्छ। फेरि फर्मुलाबाट युज गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ? 3 डेसिमलमा राउन्ड अप गर्नुपर्छ। सो फर्मुलाको पार्ट छ भने चाहिँ हामीले के गर्नुपर्छ? फर्मुलाबाट लिँदा चाहिँ कस्तो अरू पनि कुनै क्वेसन आयो भने चाहिँ फर्मुलाबाट गर्ने हो भने चाहिँ हामीले के गर्नुपर्छ? 3 डेसिमलमा राउन्ड अप गर्नुपर्छ। अनि दुइटैले दिने एन्सर चाहिँ के हुन्छ त? सेम नै हुन्छ। सो प्रेजेन्ट भ्यालु निकाल्ने पार्ट चाहिँ बुझिन्छ। सो यो फर्स्ट स्टेप हो। सबैभन्दा सुरुको स्टेप चाहिँ के हो त? प्रेजेन्ट भ्यालु निकाल्न सिक्नु पर्यो। अनि यो प्रोसेसलाई चाहिँ हामीले के भन्ने रहेछौँ त? कहाँ छ? हरायो क्या? अजम्सन मात्र, अजम्सन होइन, अप्रोच मात्र हेऱ्यौँ। सो दुईवटा अजम्सन छ। सो दुईवटा अजम्सन मैले तपाईँहरूलाई लेखाइदिएँ, त्यस पछाडि आजको क्लास एन्ड गरौँ। बाँकीको पार्ट बुकबाट चाहिँ भोलिको क्लासमा गरौँ है। सो दुईवटा अजम्सन छ, दुईवटा अजम्सन चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। सो आज हामीले अजम्सन्सहरू मात्र राख्ने भयौँ अनि यसको वर्किङहरू के कस्तो छ, मेथड्स अफ इन्भेस्टमेन्ट अप्रेजल चाहिँ भोलिको क्लासमा हुने भयो। अनि यो अजम्सन एकदम इम्पोर्टेन्ट छ है डिस्काउन्टिङको लागि। सो अजम्सन्स युज इन जम्मा दुइटै छ। सो पक्कै पनि तपाईँहरूलाई याद रहन्छ होला च्याप्टर एन्ड हुनुन्जेलसम्म त एटलिस्ट। त्यसपछि चाहिँ तपाईँको रिभिजनमा डिपेन्ड गर्छ, रिभिजन गर्दै जानुहुन्छ भने याद हुन्छ, नभए चाहिँ बिर्सिँदै गइन्छ। सो अजम्सन भनेको त तपाईँहरूलाई थाहा छ, यसमा त नो डाउट। सो अजम्सन भनेको कुनै कुरा, कुनै मोडल कसैले बनाएको छ, कुनै तरिका कसैले बनाएको छ, उसको माइन्डमा जे चलिरहेको थियो त्यति बेला त्यसैलाई के भनिन्छ त? अजम्सन। जस्तै तपाईँ एक्जाम दिन जानुभयो, तपाईँको माइन्डमा चलिरहेको छ कि एक्जाम सजिलो हुन्छ, त्यो तपाईँको अजम्सन भयो, मान्यता। सो यो कुरा लिएर म यो काम गर्न जाँदैछु। सो डिस्काउन्टिङ जो मान्छेले जो अथरले यसरी गरेर प्रेजेन्ट भ्यालु निकाल्न मिल्छ, फ्युचर भ्यालुलाई डिस्काउन्टिङ फ्याक्टरसँग मल्टिप्लाई गरेर प्रेजेन्ट भ्यालु निकाल्न मिल्छ भनेर भनेको छ, उसको माइन्डमा पनि केही अजम्सनहरू, केही मान्यताहरू रहेछ। अब हामीले डिस्काउन्टिङ युज गर्नु छ भने त्यो अजम्सन चाहिँ लिएर हिँड्नै पर्यो। सो फर्स्ट नम्बरमा अजम्सन चाहिँ के छ भन्दाखेरि इनिसियल investment incurs at year zero. Year zero भनेको के थियो? मैले तपाईँलाई हिजो कि अस्ति भने जस्तो लाग्थ्यो। इयर जेरो भन्नाले के बुझ्नुपर्छ हामीले? इनिसियली त इनिसियली आजको दिन भन्छु, today or now. So initially भनेको चाहिँ आजैको दिन। So initial investment incurs at year zero, that is today or now, and all other cash flows related to that project incurs from year one. So यो चाहिँ उसको अजम्सन रहेछ। जस्तै आजको दिनमा मैले 1 लाख रुपियाँ इन्भेस्टमेन्ट गरेँ, एक वर्षसम्म मलाई त्यो प्रोजेक्टले केही पनि पैसा दिँदैन। पैसा दिन कहिले थाल्छ? इयर वान, एक वर्षपछि बल्ल पैसा दिन थाल्छ। उसको अजम्सन रियल लाइफमा मैले इन्भेस्टमेन्ट गरेको भोलिदेखि नै रिटर्न कमाउन पनि सक्छु। तर डिस्काउन्टिङ गर्ने जो मान्छे थियो त्यो मान्छेको अजम्सन चाहिँ के हो भन्दाखेरि इन्भेस्टमेन्ट चाहिँ आजको दिनमा स्टार्ट हुन्छ, मतलब आजको दिनमा मैले पैसा दिइसकेँ र त्यहाँबाट जति पनि क्यास फ्लोहरू हुन्छ, एक्स्ट्रा एक्सपेन्स होला वा एक्स्ट्रा इन्कमहरू होला, त्यो जहिले पनि कहाँबाट स्टार्ट हुन थाल्दो रहेछ त? Year one. So सजिलो assumption, investment year zero, cash flow year one, यति बुझ्नु पर्यो एउटा अजम्सनमा। दोस्रो अजम्सन त्यो अझै पनि सजिलो छ। एमएस वर्डै चल्दैन त। तपाईँहरूको त त्यही कपी त हो नि होइन? सो तपाईँहरूले त्यहाँ लेख्दा भएको, मैले यहाँ लेख्थेँ दोस्रो अजम्सन चाहिँ। सो दोस्रो अजम्सनमा चाहिँ के छ भन्दाखेरि all the cash flows, all the, फेरि नबुझेर, all the cash flows incurs either or end of the year. So जति पनि क्यास फ्लोहरू छ, जति पनि पैसा रिटर्न लाग्नु पर्ने छ नि, त्यो कि त स्टार्ट अफ the year भनेको जनवरी 1मा इन्कर्ड हुन्छ, कि त end of the year December 31मा incurred हुन्छ। त्यो बिचमा चाहिँ कहिले पनि क्यास फ्लो पर्छ भन्ने अजम्सन नै राखेको छैन रहेछ क्या। सो मिनिङ हाम्रो इन्भेस्टमेन्टको पैसा वा एक्सपेन्सेसहरू कि त जनवरी 1मा हुन्छ स्टार्ट अफ the year, कि त डिसेम्बर 31मा हुन्छ एन्ड अफ the year. त्यो जुन, जुलाई, अगस्त, सेप्टेम्बर यस्तो बिच महिनामा कहिले पनि पैसा आवत जावत हुँदैन, कहिले पनि इन हुँदैन, कहिले पनि आउट हुँदैन। सो कि त स्टार्ट अफ the year कि त end of the year. So यो दुईवटा अजम्सन तपाईँहरूलाई याद हुनु पर्यो। First assumption investment year zero, cash flow from year one, अनि अर्को assumption cash flows incur either at the start or end of the year. यति दुईवटा अजम्सन याद हुन्छ होला नि होइन? सो भोलि यसलाई बुकबाट कन्टिन्यू गरौँला यो पोर्सनहरूलाई। सो आजको लागि चाहिँ हामीले यति नै गर्ने भयो। ल।